Guys, welcome back to my channel again. So आज चाहिँ हामी रियाक्सन भिडियो बनाउन गएको छौँ होइन, भक्ति भाइको। अब हाम्रो भक्ति भाइले चाहिँ के गरेछ भन्दाखेरि कस्टमरलाई बोली बोली इरिटेट भनेको थियो। सो हुन्छ हुन्छ जस्तो हुन्छ, सपोर्ट गरिदिनु होला। यति भन्दा ढिलो नगरिकन भिडियो हेर्दै त इन्जोय the guys video.
पाउँछ कि पाउँदैन हौ। भाइ, ओ भाइ,
हाम्रो चित्रे भाइ चाहिँ अब पसलतिर गएको जस्तो छ होइन। आजको चाहिँ हाम्रो इरिटेट दोकाने अरे होइन, न्यू कमेडी भिडियो आएको रहेछ हाम्रो सिमी बोइजको। ल let's see, ढिलो नगरिकन हेरिदिउँ के छ नयाँ नयाँ कस्तो छ हेरौँ है त।
भाइ, ओ भाइ, ओ भाइ, आउँदैन त यहाँ।
चित्रे भाइ
ए आयो।
ल को आयो फेरि भक्ति दोकान आयो,
अरे ओ भाइ, ओ लेडी बोय यहाँ आउ न। थाइल्यान्डको लेडी बोय जस्तो
लेडी बोय रे के, ओ लेडी बोय रे
भएर के आमा के लाग्यो एप्रोन?
साँच्चैको लेडिजको लुगा लगाइरहेको रहेछ नि त, त्यो लेडी बोय रे।
नमस्ते नमस्ते।
नमस्ते, के हाल्यो? नमस्ते हो नि।
भर्खर बोल्नु भएको तपाईँ हो?
हजुर हो त।
बिस्तारै बोल्नुहोस् ल, उता पनि काम हुन्छ हो, काम गर्दै गर्दाखेरि सिस्टम अलिक लो छ हो, च्यातिन्छ ल।
किन? ए सुन्नुहोस् न भाइ। ओ भाइ,
ए हजुर,
कस्तो खाले लेडी बोय रहेछ यार। अर्डर लिँदैन, कस्टमर आइरहेको छ यार।
दिनुहोस् न।
खै के
होइन, म यहाँ याद राख्नु, यो बिग्रे पनि यो ठिक छ।
के हुन्छ? सुन्नुहोस् त, सुन्नुहोस् न भाइ, मोमो छ होला?
भन्नुहोस् न, भन्नुहोस् न दाजु। होला होइन दाजु, छ के खानुहुन्छ मोमो?
के के को छ मोमो भाइ?
मोमोमा
हजुर
के खानुहुन्छ? सब छ नि दाजु, आलु छ, सब्जीको छ, मासुको छ, बफको छ, बिफको छ, मटनको छ, के खानुहुन्छ? सबै छ दाजु।
भाइ, अलिक बिस्तारै भनेको हुन्थ्यो होला, यति लामो त भन्नु पर्थेन होला।
होइन, कस्टमरलाई मजाले नै रेखदेख गर्नुपर्छ हो, कोही बेला तपाईँ जस्तो लाटो आउँछ नबुझ्ने हो, त्यो कारण सबै नाम भन्नुपर्छ नि दाजु।
होइन भाइ, बोल्नु जान्दैन तिमी, कस्टमरसँग बोल्ने तरिका यही हो। यसरी बोल्यो भने कसरी दोकान चल्छ हौ तिम्रो? अलिक बोल्नु जान्दैन कस्टमरसँग कसरी के बोल्नुपर्छ।
जाने सुन्नु दादा, नजानेको भए त लाटा हुन्थेन।
चुप लाग तिमी। बरु जाऊ त एक डबल मोमो ल्याइकन आऊ, हेर्छु मोमो ल भाइ।
कहाँबाट ल्याउनु दादा?
दोकानबाट ल्याउ न भाइ।
दाजु दोकानमा त मिठाई मात्रै छ त हौ।
लौ के कुरा गर्छौ? अघि छैन भने चाहिँ किन न अघि चाहिँ छ भनेको भाइ तिमीले?
छ कि तर दोकानमा छैन दाजु।
अनि कहाँ छ भाइ?
किचनमा
अनि किचनबाट लिएर आऊ न।
कसरी ल्याउनु दाजु?
जसरी अरू बेला ल्याउँथ्यौ नि भाइ, त्यसरी नि ल्याउ न ल।
अरू बेला त दाजु प्लेटमा ल्याइदिन्थेँ मोमो, तपाईँलाई चाहिँ केमा ल्याइदिनु?
यसो न त भाइ, यसो गर कि
क्वेसन सोधी सोधी भक्ति चाहिँ इरिटेट हान्दिसक्यो है चित्रेलाई।
केराको पत्तामा ल्याउ न ल, केराको पत्तामा त्यसो गर न ल।
के पत्ता त छैन नि दाजु, कसरी ल्याउनु?
छैन भने नि भाइ,
हजुर,
प्लेटमै ल्याउ न ल, प्लेटमै।
कति प्लेट ल्याउनु दाजु, कति प्लेट ल्याउनु?
प्लेट होइन कि भाइ, एक प्लेट होइन कि एक डबल ल्याउ न ल।
ला दाजु, डबल चाहिँ पाउँदैन कि मोमो चाहिँ पाउँछ।
ए भगवान्, तिमी यो दोकानमा बसेर। ए भाइ, जवाब नि नाक चाहिँ नपठाइदिनुहोस् न हौ प्लिज। हिँडै लाग्दो नगर न भाइ। मोमो ल्याउन, एक डबल मोमै ल्याइदेऊ न भनेको नि ल।
होइन, अघि त तपाईँले प्लेट भन्नुहुँदै थियो नि त कि दाजु? अन्त नि
प्लेट चाहिँ मैले भनेको होइन कि भाइ, तिमीले भनेको।
होइन, तपाईँले भनेको।
हेर्नु मैले भनेर नि त कि अहिले चाहिँ, तर तिमी गएर मोमो चाहिँ ल्याउँदै गर न, मलाई भोक लागिसक्यो भाइ।
हामी ठुल्ठुलो कुरा गर्दो रहेछ अन्त। डबल कति डबल खानुहुन्छ?
एक डबल।
प्लेट कि मोमो?
मोमो भाइ, मोमो, मोमो ल्याउ न, मोमो एक डबल मोमो
त्यसो भए मोमो मात्रै ल्याइदिनु होइन, प्लेटमा नहाली दाजु।
प्लेटमा हालेर ल्याउ न भाइ। कसरी हातमा ल्याउँछौ मोमो? हातमा ल्याउँछौ? अरू बेलामा हातमा ल्याउँछौ?
अरूलाई पनि यसो के सोध्छु नि दाजु।
जाऊ न त प्लेटमा ल्याऊ।
दाजु ल्याउनु त ल्याउनु, मोमो चाहिँ के को ल्याउनु?
सब्जीको भाइ, सब्जीको, सब्जी।
फेरि यस्तो भन्छ है दाजु, सब्जीमा पनि अब के को खानुहुन्छ, आलुको खानुहुन्छ कि कोपीको कि भेन्डी? भेन्डी त होइन, के खानुहुन्छ?
हे प्रभु, हे हरिनाम, यो कस्तो परिणाम, कुन दिन यो मान्छेसँग भेट गराइदियो, कुन जुनीको दुश्मन थियो नि यो मान्छेसँग मेरो।
दुश्मन त पाउँदैन दाजु, यता दुश्मन त पाउँदैन। अलिक मजाले ठोकाउनुहोस् न यहाँ।
यता सुन त भाइ,
अलिक मजाले ठोक्काउनुहोस् न, दुश्मन पाउँदैन दाजु रे केटाहरूले इरिटेट हान्दैछ भक्तिले कस्टमरलाई।
एक डबल मोमो सब्जीको हो, प्लेटमा हालेर नि ल्याउनुहोस् न, भोक लागिसक्यो कि। जानुहोस् न।
एकपट्टि प्लेट एकपट्टि मोमो, अन्त कसरी ल्याउनु दाजु?
होइन हौ, प्लेटमा हालेर एक डबल मोमो चाहिँ एउटै प्लेटमा हालेर त्यसरी ल्याउनुहोस् न ल। जानुहोस् त प्लिज, तपाईँ जानुहोस् त।
अच्छा, कहाँ ल्याउनु दाजु?
यहाँ टेबलमा, यहाँ टेबलमा ल्याउनुहोस् न भाइ।
दाजु के सेवा गर्नु सक्छु म तपाईँको दाजु भन्नुहोस्। तपाईँको अनुहार पनि पुछिदिनु कि दाजु, अलिक मैला लागेछ। भन्नुहोस् दाजु के खानुहुन्छ, के तातो चिसो मोमो सोमो है, के खानुहुन्छ भन्नुहोस्।
के गरेको भाइ खास त्यति घिनैलाग्दो उयो थाङ्नाले अनुहार पुछिदिएर। मैले अघि नै अर्डर गरेको छु मोमो, त्यही ल्याइदियो।
के को अर्डर गर्नुभएको थियो दाजु? सब्जीको कि चिकन कि के को?
के को पनि अर्डर गरेको थिइनँ मैले।
अर्डरै गर्नुभएको छैन भने किन बसिरहनु भएको? जानु सक्नुहुन्छ तपाईँ, जानुहोस् जानुहोस्, यहाँबाट जानुहोस् तपाईँ।
कुन ल्याउनु रहेछ नि, एउटा मात्रै पाउँछ होला नि त, अर्को पनि रहेछ नि। यहाँ सुन्नुहोस् न भाइ, हजुर भन्नुहोस्, मैले अघि नै सब्जीको मोमो अर्डर गरेको थिएँ कि, त्यो ल्याइदिनुहोस् न, भोक लागिसक्यो कि। ल हजुर, सब्जीको मोमो अघि नै अर्को भाइलाई अर्डर गरेको थिएँ कि, त्यो ल्याइदिनुहोस् न, भइहाल्छ ल।
सब्जीको? कुन सब्जीको अर्डर गर्नुभएको थियो होला है तपाईँले?
जुनै सब्जीको गरे पनि सब्जीमै आउँछ नि त मोमो त होइन, सब्जीमै आउँछ नि त, थरी थरी होइन।
थरी
सब्जीको भेज भनेपछि जेको भए पनि भेज त भेजै हो नि त होइन, त्यो ल्याउनुहोस् न गएर।
होइन, त्यसमा सबै हुन्छ नि त, अब कोपी सोपी आलु है सबै मिसेको। अब कुन चाहिँ तपाईँलाई उयो मिक्स पनि चाहिन्छ?
यसो गर्नुहोस् कि भाइ, कोपीको ल्याइदिनुहोस् न भइहाल्यो।
हजुर भन्नुहोस् न। कोपीको त छैन हौ दाजु।
के को छ? इस्कुसको छ?
छैन छैन छैन, इस्कुसको पनि छैन।
लौकाको? अनि के गर्दैछ?
यो भरिमा कुनै छैन कि, तर सब्जीको चाहिँ छ दाजु।
अनि अघि चाहिँ मैले हिराको कुरा गर्दै थिएँ, हिराको मोमो कुरा गर्दै थिएँ, सब्जीकै ल्याउनुहोस् न।
हुन्छ हुन्छ हुन्छ, मैले हेरिहाल्छु।
इरिटेट हान्दैछ है केटाहरूले चाहिँ।
सुन्नुहोस् न दाजु, अरू के खानुहुन्छ? चाउमिन साउमिन मोमो सोमो?
मोमो त अहिलेसम्म आएको छैन, हिजै अर्डर गरेको, चाउमिन त झन् भोलि बोलाएको। होस् बरु मोमै ल्याइदिनुहोस् ल।
होइन होइन दाजु, चाउमिन चाहिँ रेडी छ तपाईँको, अहिले ल्याइदिनु सकिहाल्छु म तपाईँलाई।
खाँदिनँ भाइ।
खानुहोस् न दाजु, यहाँको चाउमिन त आमामा तपाईँ चाटेको चाटेको खाएको खाएको हुन्छ त। कुन चाहिँ तपाईँलाई सब्जीको भने सब्जीको ल्याइदिन्छु, चिकन भने चिकनै ल्याइदिन्छु, कुन चाहिँ
होइन भाइ, होइन होइन, चाउमिन चाहिँ खाँदिनँ, मोमो चाहिँ ल्याइदिनुहोस् न ल।
खानुहोस् न हौ दाजु, खानुहोस्। आमामा तपाईँ कस्तो खाले निष्ठुरी हो, यत्रो रेस्टुरेन्टमा आएर चाउमिन पनि खानु नमान्ने। खानुहोस् खानुहोस्।
कुन दिन यो रेस्टुरेन्टमा बसेछु नि,
यही दिनमा पस्नु भएको नि हौ दाजु तपाईँ, कुन दिन
जानुहोस् न, लिएर आउनुहोस् न, मोमो लिएर आउनुहोस् न।
नखानु हुने दाजु चाउमिन अनि तपाईँ अहिले बनाइदिइहाल्छु, 5 मिनट खालि लाग्छ।
खाँदिनँ हौ भाइ, खाँदिनँ खाँदिनँ खाँदिनँ, म खाँदै खाँदिनँ, खाँदिनँ भाइ म। जाऊ त तिमी।
खानुहोस् न दाजु खानुहोस्, तपाईँ साँच्ची भनेको यो चाउमिन खानु हो भने चाहिँ पल्किनुहुन्छ, साँच्ची भनेको।
कति गरेको, ल्याउ न त, लु ल्याऊ ल्याऊ।
के ल्याउनु दाजु, मोमो ल्याउनु कि चाउमिन ल्याउनु?
यहाँ त पुरा पागल रहेछ यार मान्छे। अहिले त चाउमिनै भनेको होइन नि।
ए हो त हौ दाजु। ए भुत्तुकै बिर्स्यो त हौ दाजु, आज त चाउमिन त बनिएको छैन त हौ। सरी दाजु, सरी, आज चाउमिन बनिन।
अन्त आफै चाउमिन छ, चाउमिन त खानुहोस् न, चाख्नुहोस्। जाउ न मोमो लिएर आऊ, जाउ त। के दामी, के खाले ड्रेस भन्नु के भयो फेरि आयो?
दाजु मैले त कहिले भने अघि, कहिले भने अघि त
कहिले पनि भनेनौ कि जाउ त, तिमी मोमो चाहिँ लिएर आऊ त।
मोमो लिएर आउनु हुन्छ।
अँ भोक लागिसक्यो, 2 घन्टा भइसक्यो पर्खेको। के खाले रहेछ भने पछि गएछु नि अब नखानु कहाँ गयो, ल्याउँदैन त हौ। आलु कहिले भने सबै रहेछ।
हजुर, के सेवा गर्न सक्छु म? जानु भएको छैन कि अहिलेसम्म? भन्नुहोस् न, के सेवा गर्न सक्छु? त्यहाँ पखाला छ।
होइन हौ भाइ, मैले 2 घन्टा अगाडि नै मोमो अर्डर गरेको थिएँ नि। मोमो छिटो बनाएको हुन्छ नि मोमो, ल्याउ न छिटो, भोक लागिसक्यो क्या हौ।
तर कसलाई अर्डर गर्नु भएको थियो तपाईँले मोमो चाहिँ?
तिमीलाई अर्डर गरेको त
कसलाई अर्डर गर्नुभएको रे के फेरि माया
भाइ,
मलाई।
तिमीलाई अर्डर गरेको थियो 2 घन्टा अगाडि यार। भोक लागिसक्यो मान्छे, के चालको दोकान हो?
हावा हाउ ए है, सब्जीको मोमो है, कति डबल भयो?
हजुर एक डबल के प्लेटमा हालेर ल्याऊ न, एक डबल मोमो। जाऊ त,
के बनाउनु मोमो खान आएको दुईजनाले एउटा
नमस्ते।
जाऊ छिटो भाइ।
पागल रहेछ।
प्लेटमा त ल्याउँछु त अन्त मोमो, हातमा ल्याउँछु र अन्त कहिले हातमा मोमो ल्याउँछ कसले? प्लेटमा त ल्याउँछु त।
लिएर गर्न ब्रस कहाँ
के भइरहेछ सपना विपना
सुन्नुहोस् न, सब्जीको मोमो त छैन रहेछ नि।
हजुर, के भन्छ है भाइले, के भन्छ? अघि छ भन्दै थियो त।
होइन, अघि चाहिँ छ भने कि
मोमो अघि छ अरे, अहिले त छैन अरे। इरिटेट हाल्छ।
किचनमा कोही छैन रहेछ।
मासुको छ।
मासु मोमो भरिमा त मोमो नै पो छैन रहेछ हौ खासै।
अब त साह्रै भयो। मालिक बोला, मालिक बोला, मालिक बोला त, मालिक बोला, मालिक बोला।
मै हो नि।
को यहाँको मालिक? यहाँ आइज, ए मालिक।
मालिक,
दिमाग खराब भयो मेरो चाहिँ अब चाहिँ।
मालिक,
हजुर भन्नुहोस्, के सेवा गर्न सक्छु?
घन्टाको सेवा खेवा यहाँनिर 2 घन्टा अगाडि मोमो अर्डर गरेको, खुवाचे पनि आउँदैन
घन्टाको चाहिँ मालिकै बोलाएर फर्काइदियो।
यार। मान्छे भोकले मर्न आँटिसक्यो। के खाने दोकान हो यार?
नमस्ते मालिक।
यो त के भइरहेको थियो चाहिँ? ए हजुर, तपाईँको यतिको प्रब्लम, अरू के समस्या पऱ्यो भने भन्नुहोस् न ल।
ओ भाइ हो, यहाँ आउन।
ए
कस्तो चाल गरेछ मान्छे यार।
हजुर,
मैले मोमो अर्डर गरेको थिएँ नि, खोइ 1-2 घन्टा अगाडि।
मलाई त यहाँ थाहा छैन त, कसलाई अर्डर गर्नुभएको थियो त्यसलाई सोध्नुहोस् न।
यहाँ त अब काम गर्ने पनि त बौला होला, मालिक पनि बौला रहेछ। ओ भाइ, होइन मोमो नखानु म।
हजुर। ए मोमो, मोमो कसलाई भन्नुभएको थियो? मलाई थाहा छैन नि त, कहिले भन्नुभएको थियो?
मलाई भनेको थियो मालिक, मालिक त्यही त मालिक, मालिक बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस्।
अन्त यसलाई सोध्नुहोस् न, मलाई किन सोध्नु भएको?
मालिक पनि बौलै रहेछ नि त मालिक हो यो।
हजुर, हाम्रो मालिक
है
हुन्छ, तपाईँ जानुहोस् न।
हुन्छ, के समस्या पऱ्यो भने बोलाउनुहोस् न ल।
मालिक आयो, के समस्या पऱ्यो भने मालिकलाई बोलाउनुहोस्, मालिक तुरुन्तै आउँछ, तुरुन्तै।
बोलाउँदिनँ म। ए प्रभु, बरु यो दोकानमा आउनुभन्दा अगाडि म मरेको भए हुन्थ्यो। यस्तो मान्छे पेट भयो मेरो।
मोमो खानु हुँदैन दाजु, त्यता हो दैलो, यता दादा दैलो यता छ, त्यो त किचनमा जान्छ, गयो मऱ्यो छ।
ओ भाइ, खाए खाएर पैसा नदिएको को? त्यही पैसा माग्दा
चुत्या रहेछ हौ साँच्ची नै।
पेट आयो आयो।
पैसा माग, पैसा
पैसा चाहियो?
पैसा पैसा
पैसा आइज आइज, पैसा दिन्छु, आइज त।
पैसा पैसा
भित्रै चाहिएको पैसा चाहिँ
पैसा पैसा
यहाँ आइज त।
त्यसमा
पैसा
लु छिटो दिइहाल न छिटो।
पैसा पैसा मजाले दिन्छु त।
लु तैँले मै।
पैसा। साला पैसा त
खाइस् पैसा?
गरेर हानेर अहिले
ओइ भक्ते, मोमो अर्डर तैँले लेख्थिस्? घन्टाको मैले ल्याउँछ, मालिक माटो आएको होला नि।
मैले तिमीलाई भनेको थिएँ नि नभएको कुरा अर्डर नले भनेर। अब सिक्दियो।
मजाले दियो होइन मोमो।
भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट दिनुहोस् होला र मलाई पनि सपोर्ट गरेर भक्ति भाइलाई पनि सपोर्ट गरेर अगाडि बढाउनु हुनेछ भन्ने आशा गर्दै आजको ढिलो नगरिकन आजलाई यति नै भन्दै stay healthy, stay safe, stay tuned and take care, bye bye.